घामले यस्तो दामी देखेको छ नि आज चाहिँ। सो म चाहिँ आज चोकतिर निस्किँदैछु। सो अनि यो बाटोको चाहिँ दृश्य लिँदैछु।
A few moments later.
Hi hello, welcome back to my new blog होइन। आज चाहिँ कल बनाउन जाँदैछु होइन। सो चाहिँ घाम गरेको छ दामी मस्त। सो टक्कसँगले हामी निक्लिँदैछु आज चाहिँ। अनि सो यो कलको यो हुन्छ नि जुन यो धेरै दुलो परेको रहेछ, अनि यसलाई चाहिँ अलिकति ठगाउनु पर्ने। सो हामी चाहिँ निक्लिँदैछु। अनि यहाँ हाम्रो गाउँको भ्यू अहिले घाम गरेको छ, दामी घाम गरेको छ, हेर्न सक्नुहुन्छ। अनि घाम लागेको बेला एकदमै। सो गाइज यो चाहिँ हाम्रो गाउँको होइन सिन। अनि आज घाम लागेको बेला दामी देखेको छ है खेतको बारीतिर पनि। अनि हामी चाहिँ अहिले कलको लागि बढाउनु गाउँपालिकातिर लाग्दैछु है। दामी छ नि त मौसम हेर्नु भ्यू। सो गाइज त्रिवेणी चोक हाम्रो गाउँ पुग्यौँ होइन। सो आज घाम पनि यस्तो दामी गरिदिएको छ है। अनि बारीहरू पनि हेराउने छु है। त्रिवेणी चोकको पनि दृश्य हेराउने छु। कता कता गयो रोडी बारीको सिन दामी देखियो। टक्कसँगले अहिले टिलाटे पुल पुग्यौँ। सो अलराइट गाइज, अहिले चाहिँ टिलाटे पुल पुग्यौँ हामी होइन। हेर्न सक्नुहुन्छ घाम पनि बब्बाल गरिदिएको छ आज चाहिँ। सो अहिले टिलाटेको पुल पुग्यौँ। यहाँदेखि सरर हामी गाउँपालिकाको सिन हेराउनेछु गाइज। सो गाइज होइन, अहिले चाहिँ हात्तीमुडा पुगेको छु। अब चाहिँ गाउँपालिका पुगेपछि हेराउने छु म होइन। अनि अहिले हात्तीमुडाको सिन यस्तो छ, जाडो नि जाडो छ, घाम पनि गरेको छ, कुनै बेला घाम पनि गरेको छैन है, जाडो पनि छ। सो गाइस आलु चप पनि बेच्दो रहेछ यहाँ। सो यहाँ चाहिँ बाँस हालिदिएको रहेछ, काम गर्नु पर्यो होइन बाटो।
खाने आलुचप खाने।
खानु मन थियो, फर्किने फेरि। भोक लागेको छ गाइज। अनि आलु चप यहाँ हात्तीमुडामा बेच्दो रहेछ नि त। अनि हाम्रो अङ्कल चाहिँ आलु चप किन्नु जाँदो रहेछ। अनि भोक पनि लागिरहेको थियो। अनि यता घाम पनि तापिरहेको छ हाँसहरू, रियाक्सन हान्नु न हाँसहरू। टक्कसँगले घाम तापिरहेको छु। मलाई चाहिँ सेतो चाहिँ मन पर्यो, पनि मिठो हुन्छ नि त। चाहिँ हात्तीमुडा है। अहिले हात्तीमुडाको गाउँ पुगेको छु होइन गाइज। अनि अङ्कल चाहिँ के भन्छ आलु चप किन्नु गएको छ होइन। म चाहिँ यो कलको डन्ठी बनाउनु पर्ने होइन। अनि सो चाहिँ गाउँपालिका पनि हेरौँ कस्तो छ भनेर त्यतिर यस्तो घाममा चाहिँ घुम्न झिलिमिली नुहाइ धुवाइ गरेर निस्केको है। म त हात्तीमुडाको यो मन्दिर चाहिँ मलाई एक नम्बर मन परेको छ होइन। अनि यो मन्दिर पनि म हेराउँदैछु तपाईँहरूलाई। यो A1 छ क्या गाइज, मन्दिर भनेको यस्तो पो हुनुपर्छ नि त होइन। तर मान्छे कोही बस्दैन रहेछ, हेर्नुहोस् न, कोही बसेको छैन होइन। अब यो चाहिँ नहरको छेउमा छ नि त, हेर्नु त, यस्तो नहरको छेउमा छ। यहाँ पहिला हटिया पनि लाग्थ्यो। सो अहिले के भएको रहेछ, हटिया पनि लाग्दैन। यो चाहिँ हात्तीमुडाको नहर। अनि हाम्रो नयाँ गाउँपालिका पनि यता अगाडि बनाएको रहेछ, यता अगाडि नयाँ छ। त्यो हामी पनि त्यही बाटो जान्छु अनि तपाईँहरूलाई हेराउँछु टक्कसँगले। अनि यो मन्दिर पनि हेर्नु। सो गाइज अहिले चाहिँ आलु चप खाँदैछु होइन, तातो तातो खानु पऱ्यो जाडोमा। अनि अहिले चाहिँ यति छ। अनि टक्कसँगले अझै बन्दैछ। अनि हामी चाहिँ हात्तीमुडा चोकमा टक्कसँगले आलु चप खाँदै है। टेस्टी छ दाइ एकदम। सो गाइज होइन, आलु चप खाँदा खाँदै पनि हाम्रो आँखा यता मन्दिरमा गइरहेछ। हेर्नु सक्नुहुन्छ क्या दामी पनि बनाएको छ नि त। अनि जाडोमा आलु चप त खानै पर्यो।
त्यहाँ पुगेको छु। यो गाउँपालिका मन्टु दाजु पनि पुरा काम अनि सो मैले चाहिँ यहाँ राखेर बनाइरहेको छु।
नहीं छु, नहीं छु। यो छैन तिमीसँग?
सो टक्कसँगले अब हामी चाहिँ नास्ता खान निस्किँदैछु त्यहाँ दिएर। सो गाइस पोटिया चोक हामी पुग्न आँट्यौँ अब टक्कसँगले। यता पनि सिन हेर्न सक्नुहुन्छ, घामको बेला चकाचक देखाएको छ। पोलुवा सेन्टर पनि हाम्रो छ। कुन पोलुवामा
बढ़िया
टक्कसँगले हाम्रो सोल्टा पनि पोलुवा सेन्टर
दारो कहनी छल यार, कहने एकचोटि जा हमर कतो। उ जाडा में छन् उ क्या चलते आदि ऊपर बढ़िया।
टक्कसँगले हामी यहाँ कुराकानी गर्दैछु। अनि हाम्रो पटिया चोक पनि नजिकै छ। सो टक्कसँगले नास्ता खानलाई अहिले त हामी निक्लिँदैछौँ। सो गाइस अहिले चाहिँ यता काँटी फ्याक्ट्री पुग्यौँ। अनि हामी चाहिँ अब कोडिया चोक नास्ता खाने प्लान भयो। अनि हात्तीमुढा थान हेर्न सक्नुहुन्छ। त्यो पनि एकदमै भयो। सो गाइस अहिले चाहिँ कोडिया चोक पुगेको छु होइन। कोडिया चोकमा नास्ता खानलाई हेर्न सक्नुहुन्छ, यस्तो सिन छ अहिले कोडिया चोकको। अनि सो हामी चाहिँ अहिले चाउमिन खानलाई टक्कसँग निस्केको छु। अनि यता हाम्रो दाइ पनि छ, डेली 3-4 बजे आउँछ हाम्रो दाइ यता कोडिया चोकमा। घाम पनि एकदमै दामी गरेको छ, सबै थोक पाउँछ, चाटहरू, चटपटे, चाउमिन हेर्न सक्नुहुन्छ दामी।